नमस्कार, म गौरव हेटल। तपाईँहरू हेर्दै हुनुहुन्छ YouTube channel Mission Hub Nepal.
नमस्कार, म विकास, यहाँ हेर्दै हुनुहुन्छ मिसन हब टेलिभिजन। यहाँलाई हार्दिक स्वागत छ।
हामीले मास्क खोल्यौँ, हामीले यो स्वास्थ्य मापदण्ड अपनाए, सुरक्षित साथ लगाउनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, बजारहरू जाँदाखेरि मास्क सेनिटाइजरहरू लाएर जानुहोला। आज चाहिँ हामी विकासजी, आज हामी कुन विषयमा कुराकानी गर्छौँ?
हामी यो विषय लकडाउनको विषयमा यहाँ कुराकानी गर्न गइरहेका छौँ।
ओके, ठिक छ। अनि लकडाउनमा तपाईँले चाहिँ कतिको असर पारिरहेको छ हौ लकडाउनले?
लकडाउनले त धेरै असर पारिरहेछ नि। यहाँ व्यापार स्यापार छैन, व्यापारहरू छैन, बिजनेस छैन, मान्छेहरू एकदम तनावपूर्ण वातावरणमा घरमा बसिरहेछन्।
हजुर हजुर, यो लकडाउनले हामी नेपालीलाई मात्रै होइन, विश्वलाई नै होइन गाह्रो बनाएको छ, आकुल व्याकुल बनाएको छ। यस्तो अवस्थामा चाहिँ यो लकडाउनको समयमा हामीले के गर्यौँ भने चाहिँ भोलिको दिन अलिक सहज हुन्छ र राम्रो हुन्छ, यसको लागि हामी के गर्न सक्छौँ?
यसको लागि स्थानीय सरकारले पनि ध्यान दिनु पर्यो।
हजुर।
सरकारले पनि उचित राहतको व्यवस्था गर्नु पर्यो। स्वास्थ्य मापदण्ड पालना गरेर गर्नु पनि पर्ने गर्छ।
हजुर हजुर
अहिले व्यापारहरू पनि यस्तो बन्द भइरहेछ।
हजुर। अनि हजुर हजुर, अनि यो लकडाउनले, कोरोनाले तपाईँलाई धेरै फ्याक्टरमा असर गरिरहेको छ होइन? तपाईँलाई सोसल फ्याक्टरमा पनि असर गरिरहेको छ, सामाजिकमा पनि, सोसाइटीमा पनि असर गरिरहेको छ, त्यस्तै एजुकेसनमा पनि असर गरिरहेको छ, इकोनोमीमा पनि असर गरिरहेको छ होइन, सोसो कल्चर सबैमा यसले असर गरिरहेको छ। यसले गर्दाखेरि हामी यो मध्यम वर्गको लागि त धेरै धेरै गाह्रो भइरहेको छ। अझै हामीभन्दा तपाईँलाई ज्याला मजदुर गर्ने मान्छेहरूलाई त कति गाह्रो होला, कति पीडादायी भएको होला होइन? अहिले हामी जस्तो युवाहरूले यसको बारेमा कसरी सोच्यौँ भने अलिकति यो कोरोनालाई अलिकति स्लो डाउन गर्न सकिन्छ जस्तो लाग्छ हजुरको विचारमा?
मेरो विचारमा चाहिँ यो अहिलेको विषयमा भन्नुपर्दा गरिबहरूलाई चाहिँ सरकारले उचित राहतको व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
जुन आर्थिक स्थिति कमजोर भएका मान्छेहरूलाई राहत वितरण गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदम सही कुरा गर्नुभयो। सरकारले पनि यसको बारेमा चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्नेछ, किनकि तपाईँलाई जबसम्म सरकारले होइन यसमा अलिकति ध्यान आकर्षण गर्दैन भने के हुन्छ भने हामीका गरिबी नेपाली जनताहरू जो श्रम गरेर होइन बसिरहेका मान्छेहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ, उनीहरूलाई हातमुख जोड्न पनि धेरै गाह्रो भइरहेको हुन्छ। त्यस्ता मान्छेलाई जो हातमुख जोड्नलाई गाह्रो छ त्यस्ता मान्छेलाई चाहिँ राज्यले एउटा सहयोग गरिदियो भने उनीहरूलाई अलिकति सहज हुन्थ्यो कि होइन? यसको लागि हामीले मात्रै पहल गरेर हुँदैन, यसको लागि हामी होइन यो सरकारले, त्यसपछि सङ्घ संस्थाले, अनि त्यसपछि भनेको प्रदेश सरकारले होइन सबैले यसमा आह्वान गरेर आवाज उठाएर के गर्यो भने चाहिँ के होला होइन, देश अगाडि बढ्ला र नेपालीहरूलाई अलिक सहज होला होइन त?
हो, यो विषय एकदम राम्रो विषय उठाउनुभयो।
हजुर
यो सरकारले नै गर्नुपर्ने हो।
हजुर
अब यो कोरोनाले सबै देश, नेपाल मात्रै नभएर अरू देशमा पनि असर पारिरहेको छ।
हजुर
त्यसै कारणले गर्दाखेरि यो स्थानीय सरकारले, प्रदेश सरकारले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देख्छु म।
हजुर हजुर। ठिकै छ विकासजी, तपाईँले आफ्नो मनमा लागेको कुराहरू प्रस्तुत गरिदिनु भयो। खासमा तपाईँहरू पनि यति आफूभन्दा तल वर्गका मान्छेहरू जो असहाय छन्, गरिब छन्, उनीहरूको लागि के हामी आफ्नो ठाउँबाट के गर्न सकिन्छ? यति के गर्न सकिन्छ भने आजै हामी आजदेखि नै लागि परौँ र ती भोका हेर्नुहोस् त, जसले एक छाक खान पाएका छैनन् यो लकडाउन कोरोनाले गर्दा, उनीहरूको पेटमा एक छाक खुवाइदिउँ, उनीहरूको अनुहारमा कति मुस्कान आउनेछ। बिचरा ती मजदुर गर्ने व्यक्तिलाई हेरौँ, एउटा टिनको छाना मुनि बसिरहेका छन्, उनले पनि खान पाएका छैनन्, किनकि लकडाउन कोरोनाले गर्दा उनीहरूको जागिर चौपट छ। हो, यस्तालाई सहयोग गर्यो भने यो जस्तो महान कार्य केही हुँदैन।
आजदेखि तपाईँ हामी सबै लाग्नु र यति हामी सबै लाग्यौँ भने अवश्य हाम्रो देश अगाडि बढ्नेछ। र यति भन्दै हामी दुई गौरव भेटवाल र विकास यहाँबाट बिदा हुन चाहन्छौँ।
र विकास बिदा हुन्छ।
र तपाईँ हेर्दै हुनुहुन्छ कुन channel?
Mission hub Television सब्सक्राइब गर्नु।
Mission Hub YouTube channel. यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामीलाई अझै माया गर्नुहोला। आशा छ माया गर्नुहुन्छ भने। हस् त, नमस्ते, टेक केयर, बाई।